Okay, so back to back बिहेको पार्टीमा तपाईँहरू गइराख्नु भएको छ दुवैजना।
हजुर,
आफ्नो पार्टी सिद्धियो नि त
आफ्नो पार्टी सिद्धियो, ब्याक टु ब्याक गइराख्नु भएको छ, रेडी हुनु पर्यो, सबै चिजहरू गर्नु पर्यो। शुभकामना दिनको लागि चाहिँ कतिको प्रिपेयर गरिराख्नु भएको छ, कसलाई के भन्ने भनेर
आधा दिनको प्रिपरेसन छ।
जस्तै।
शुभकामनाको लागि।
ओके, सो आजको लागि के छ विशेष प्रिपरेसन?
विशेष प्रिपरेसन त्यही हो, बेस्ट विसेस हो होइन, हाम्रो तर्फबाट हामीले दिने भनेको बेस्ट विसेस हो। अनि आँचलको खुसी सधैँभरि त्यही नै हामी चाहन्छौँ उदिपजीबाट, अरू केही पनि होइन। जस्ट आँचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो। डेफिनेटली दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
ओके, तपाईँहरू डेब्युसँगै तपाईँहरूले गर्नुभएको होइन, सो आज तपाईँको लागि त अझ विशेष होला। केही छ जोडिएको आजसँग त्यस्तो मेमोरी आज सम्झना?
मेमोरी आज भर्खरै हाम्रो नाइन हुँदा फोनको ट्रेलर रिलिज भएको रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ,
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु र I'm really excited अनि अलिकति इमोसनल चाहिँ यही कारणले भएको छु।
ओके, यो संयोगलाई चाहिँ के भन्नुहुन्छ सन्जोगले?
संजोग हो यो,
संजोग कोइराला भन्छु म यसलाई।
ओके, तपाईँको केही छ शुभकामना आज?
Nothing, we are just here to enjoy the moment होइन, सबजनासँग मिलेर अब आजको साँझ उदिप र आँचलको नाम। Please enjoy, thank you.
यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ यहाँहरूले?
आँचललाई धेरै नजिकबाट चिनेको छु, उदिपजीलाई अब चिनिन्छ।
अब चिनिन्छ बिस्तारै।
त्यो फोटोजहरू एकदम सर्कुलेट भइरहेछ अहिले इन्टरनेटमा, उहाँहरूको बिहाको सङ्गीतको होइन, कस्तो लाग्छ यहाँहरूलाई त्यो जोडी हेर्दा चाहिँ आफ्नो कतिको याद आउँछ हुन्छ नि?
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भने जस्तो हुन्छ।
हामी आफ्नो चिजहरू याद नगरौँ, हाम्रो मेमोरिजहरू धेरै याद नगरौँ, अरूहरूसँग कम्पेयर नगरौँ। सबैको आफ्नो हिसाबको राम्रो हुन्छ। हाम्रो चिज हाम्रो लागि राम्रो थियो, उहाँहरूको चिज उहाँहरूको लागि राम्रो छ भन्ने छ।
गजब बोल्दैछ।
Thank you, thank you.
Thank you, thank you so much.
तपाईँहरू पनि इन्जोय गर्नु होला।
अब केकीको बिहे चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ मलाई होइन, अब प्रियङ्काको भयो, तर यस्तो चाहिँ आजकल बिहा पनि एकदम सिफ्ट सिफ्ट सिफ्टमा हुँदो रहेछ, एकदमै टाइम लाग्दो रहेछ।
अब चाहिँ दाइलाई कसको बिहामा जानु मन छ एकदमै?
घरिघरि।
के अरे
कसको बिहामा हजुरलाई एकदमै जान मन छ अब चाहिँ? कुन सेलिब्रेटी, कुन नायिकाको भन्नु?
सकेसम्म राम्रो हिरोइनको जानु नपरोस् जस्तो लाग्छ है।
अब बाँकी पनि छन् र दाइ?
हजुर होइन, अब अफिसियल्ली त बाँकी दुइटा हुन्छ आजकल, अफिसियली र अनअफिसियली भन्ने छ।
अब बाँकी पनि छन् र?
मलाई त अफिसियली बाँकी छ जस्तो लाग्दैन मलाई।
दाइ, एउटा कुरा भनिदिनु त, यस्तो बिहेको
साम्राज्ञीजी हुनुहुन्छ, साम्राज्ञीजी हुनुहुन्छ।
साम्राज्ञी होइन, सबै बुकै बुक भनेर आउँछ, तपाईँहरू यतापट्टि बोयफ्रेन्डको फोटो राखिहाल्नुहुन्छ, त्यस कारणले गाह्रो हुन्छ।
अँ, अफिसियल।
एउटा कुरा चाहिँ दाइलाई बिहेमा जानुपर्छ या रिसेप्सन यस्तो पार्टीमा जाँदाखेरि चाहिँ के कुराले एकदम धेरै एक्साइटेड बनाउँछ, के कुरा चाहिँ ओके बिहेमा जाँदैछु भनेर चाहिँ एकदम एक्साइटेड चाहिँ के कुराले हुनुहुन्छ दाइ?
म एक्साइटेड हुन्न भन्ने कुरो यसले पनि देखिन्छ होला, मेरो गेटअपले पनि होइन।
एक्साइटेड भन्दा पनि टेन्सन
पार्टिजहरूमा अहिले एकदम टेन्सन छ। अब अनि यो गेटअपहरू बनाइरहनु परेको हुन्छ यस्तो, अब म सिनेमा अनुसारको गेटअप बनाउनु परेको हुन्छ
भाउजूले प्रेसर दिनुहुन्न, ल चिटिक्क भएर जानु पर्यो, कोट प्यान्ट लगाएर जानु पर्यो भनेर चाहिँ?
होइन। उनले कलाकारसँग बिहे गर्नुको पीडा बुझिसकेकी छिन्, उनलाई मैले बताइरहनु पर्दैन होइन। राम राम, यसरी पार्टीमा त मेरो शत्रु पनि नजाओस् म, यहाँ दारी फुलिरहेछ, काटेको छैन होइन, रफ छ, अनि पार्टीमा जाँदैछ, त्यो पनि अब आँचल को अब नायिकाको बिहेमा अलिक डेफिनेटली राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ। अनि अरूको बुढा पुरा सुटेड बुटेड भएर जान्छ, म चाहिँ यसरी निस्किँदाखेरि त्यो समस्या हुन्छ।
Okay, thank you दाइ। र यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ यहाँहरूले?
मैले चाहिँ उदित दाईलाई पहिला फर्स्टमा चाहिँ उदित दाईलाई चिनेको हो, त्यसपछि चाहिँ आँचललाई चाहिँ चिन्दै गएँ।
र प्रियङ्काजीले पनि भर्खरै इङ्गेजमेन्ट गर्नुभएछ होइन, र सँगै हुनुहुन्छ जोडी, यहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र बिहाको तयारी चाहिँ कहिले हुन्छ त अब?
Thank you. Engagement चाहिँ हिजो मात्रै भएको, वेडिङ चाहिँ हाम्रो मङ्सिरमा, डेट अझै फिक्स हुन बाँकी छ।
हस्, thank you so much.
Media उसमा हेरेँ, युट्युबमा भिडियोमा हेरेँ र यो जुन किसिमको यो हयातलाई एउटा हयात आफैमा सुन्दर होटेल हो।
हजुर, भिडियोमा हेर्नुभयो?
यो सुन्दर होटेलमा पनि अझ बढी सुन्दरता हाम्रो यो इभेन्ट हाम्रो राजभाइ सुवालको भाइहरूबाट यो भएको छ। यो अत्यन्तै यसमा मेरो नातिनी पनि इन्भल्भ छ यो डेकोरेट गर्नेमा।
हजुर, ए हजुर,
अहिले वाकर टके लिएर डाँडामा हिँडिरहेको छ ऊ। त्यस कारणले गर्दाखेरि यो नेपाली फिल्म इन्डस्ट्रीमा यो फर्स्ट हुनुपर्छ। सेकेन्ड चाहिँ फेरि हाम्रो प्रियङ्का छोरीकै अस्ति त्यो पनि एउटा बवालै थियो।
हजुर
यो चाहिँ मेरो लाइफको नेपाली फिल्म इन्डस्ट्रीको आजसम्मको पहिलो एउटा दिल खोलेर राम्रो खर्च पैसा भएर पैसा खर्च गर्न जानेको बिहा चाहिँ यसलाई भन्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, thank you तपाईँलाई पनि। र फेरि पनि आँचल र जय साहबलाई उहाँको दाम्पत्य जीवन एकदमै सुखमयसँग बितोस्, ह्याप्पी कङ्ग्रेचुलेसन भन्दै यहाँ बिदा लिन चाहन्छु। Okay, bye.
कस्तो हुँदो रहेछ?
Thank you सबैजनालाई। मैले सुटिङमा जिस्केर भन्ने गर्थेँ, खासमा फिल्ममा चाहिँ के छ भन्दाखेरि जे अहिले यहाँ भइरहेछ हामी त्यहाँ गरिसकेका छौँ, लाइक बिहेको सिनहरू, त्यही भएर म जिस्काएर हुन्थेँ।
के के गर्नु भएको छ?
अहिले चाहिँ म त्यसलाई भन्थेँ, म तिम्रो बिहेमा आउँदाखेरि म त यस्तो लागिरहेछ कि धोका दिइरहेछ मलाई जस्तो लागिरहेछ भनेको थिएँ मैले। अब अहिले
त्यस्तो लागिरहेछ तपाईँलाई? त्यस्तो फिल भयो आज?
होइन, अहिले त्यस्तो छैन, हामी भेटेर पनि आएको थियौँ माथि, अनि त्यो शुभकामना दिएँ, खुसी लाग्यो।
डर लाग्यो क्या उदित दाईको अगाडि?
होइन, उहाँलाई पनि थाहा छ के भन्ने मात्रै यसले के गर्दैन भनेर।
ओके, यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँले?
सुरुमा हामीले उदित दाइलाई चिनेको होइन, सुरुमा उहाँले पहिला एउटा मुभी बनाउनु भएको थियो, भूमि मान्छे भन्ने, उहाँको दौरान उहाँलाई चिनाजानी भएको थियो। अनि आजसम्म चाहिँ पहिला हाम्रो अर्कै ठाउँमा भेट भएको थियो, त्यसपछि फिल्ममा जो छुट्टै दुईजना चिनानी छ, राम्रो हुनुहुन्छ, दुईजना एकदम मिल्नुहुन्छ। हाम्रो सुटिङको दौरान पनि झिँगेदा उनीहरूको बिचमा पनि एकदम भेट भइसकेको थियो हाम्रो, जो दुईजना एकदम मिल्नुहुन्छ, मलाई एकदम राम्रोसँग थाहा छ र उहाँहरू एकदम खुसी हुनुहुन्छ होला फ्युचरमा, मलाई होप छ। उहाँहरूलाई धेरै धेरै
दाईको पनि केही सुनौँ न आदिप जोडीको लागि।
शुभकामना केही
धेरै धेरै शुभकामना छ उहाँहरूलाई, उहाँहरूको जीवन फलोस् फुलोस्, सधैँ हाँसी खुसी देख्न पाऊँ, हेरिराख्न पाऊँ, त्यही भन्न चाहन्छु।
ओके, शिवहरि दाईले आदिप यो जोडीलाई, दीपजी र आँचलजीलाई शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ आज यो रिसेप्सन भइरहँदा?
अब बिहामा सबैलाई दिने शुभकामना त उस्तै उस्तै नै हो। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्। आँचल त अब हामीसँग झन्डै हाम्रै युनिटमा काम गरिसकेका मान्छे पनि हो। हामी टुर पनि गएका थियौँ धेरै ठाउँमा, बिर्तामोडदेखि नेपालगञ्ज हुँदै दाङ हुँदै पोखरासम्म, अनि काठमाडौँका प्रोग्रामहरूमा पनि धेरै ट्यालेन्ट हिरोइनी हो। किनकि उसलाई बोल्न पनि आउँछ, कस्तो कुराहरू कुन ठाउँमा बोल्नुपर्छ कुन ठाउँमा बोल्न पर्दैन भन्ने कुराहरू पनि उसलाई प्रशस्त थाहा छ। त्यसले गर्दाखेरि म उसलाई चाहिँ अलिकति इन्टेलेक्चुअल हिरोइनीको रूपमा पनि लिन्छु। एक्टिङ पनि राम्रो गर्छिन्। र अब ज्वाइँ साहब भनौँ न उदय श्रेष्ठ, उहाँ पनि अब एउटै अञ्चलका हौँ हामी। वास्तवमा सिधै भन्ने हो भने म मकवानपुर, उहाँ चितवन, अञ्चल चाहिँ एउटै नारायणी अञ्चलै हो। त्यस कारणले उहाँहरूको सफल दाम्पत्य जीवनको कामना गर्दछु।
र यो रिसेप्सनको माहौलमा छिरिरहँदा हजुरलाई आफ्नो बिहा चाहिँ कतिको याद आइरहेछ?
मेरो त वास्तवमा अब यसरी बिहे गरेको बिहा होइन, लभ म्यारेज हो।
कतै कतै थोरै आफ्नो बिहाको याद?
दक्षिण कालीमा गएर आफैले सिन्दुर हालेर ल्याएको हो।
हजुर,
मेरो अलिकति फरक किसिमको बिहा भएको हुनाले
भनेपछि भोज खुवाउनु भएन।
त्यो बेलामा मैले भोज खुवाउनु पर्ने म स्थितिकै थिइनँ, किनकि अब अलिकति त्यस्तै अवस्था पनि थियो। अनि बिहा गरेँ, आफैमा रमाएँ, आफैमा उ भएँ, सफल भयो, राम्रो भयो।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.